योभन्दा अगाडि कहिले श्रीमतीको अगाडि रुनु भएको थियो? अहिले त तपाईँ आँसु झार्नुहुन्छ,
अरू हाँसिनँ।
कहिले रुनु भएको थिएन?
हजुर,
रोयो नि।
है?
अब खाना त्यति उस नहुँदा, पेटभरि नहुँदा एकदम रुँदा आउँदो रहेछ।
अँ
अब नेपालमा धेरै उस गर्ने कति टाइम खाइन्थ्यो, उहाँ त 3 टाइम खान पाउने, राम्रो पेटभरि खान नपाउँदा घरै सम्झेँ, नेपालै सम्झेँ।
बिचरा छोराछोरी श्रीमान सम्झिनु भयो, बच्चा बच्चीले खाए खाएनन् होला है आफू।
छोराछोरीसँग अझै कुरा भएन, बोलेको छैन, 9 दिन भयो। अनि हामीलाई त धेरै टाढा लग्यो एयरपोर्टबाट, 4 घन्टाको बाटो रहेछ। इब्ली भन्ने ठाउँमा, इब्ली भन्ने ठाउँ रहेछ त्यो ठाउँको नाम।
हजुर हजुर अँ हजुर अँ।
त्यहाँ जुन देशको पनि आउने, तर आएर त्यो कोठाभित्र थुनेर राख्ने, मोबाइल नदिने। अनि अब अरबीहरू हेर्न आउने, मन परे लैजाने, मन नपरे नलैजाने, त्यहीँ भित्रै थुनिने।
खाना नखाएको कति दिन भयो दिदी?
खाना हिजो 2 बजे खाएको थिएँ, त्यहाँबाट
2 बजे दिउँसो? ए
अरबीले पातलो मान्छे नि मन नपराउने, मोटो नि मन नपराउने, उनीहरूलाई गोरो राम्रो चाहियो अरे, अलुको चाहियो अरे, त्यस्तो खाले खोज्दो रहेछ।
ए अँ अँ।
अनि उनीहरूको
अनि त्यो अरबीले त्यसरी लैजाँदाखेरि त्यहाँ पैसाको किनबेच भएको थाहा पाउनुभयो? पैसा दिएर लग्यो?
पैसै दिएर अफिसमा पैसा ख्याच गरेर दिँदो रहेछ।
ए अँ
पैसा दिएर भिसा थपे पनि पैसा दिनुपर्ने रहेछ।
अँ।
बुझ्दाखेरि मैले त्यहाँ आज 8 दिनको दिन, आज 9 दिनको दिनमा म आएँ, त्यो त्यहाँ बस्दा चाहिँ म बेचेन, म घर जान्छु भनेर म देखिएन।
हजुर पनि बेचिनु भयो त्यहाँ? अरबीको घर पुग्नु भएन हजुर?
अरबीकै त्यही अफिसमा मात्रै पुगेँ, घरमा पुगेन। दिउँसो 2 बजे फेरि भात खान्थ्यो। भात फेरि हामीलाई कस्तो दिन्थ्यो भने झोल भात झैँ आफूले मन पराउने रहेछ, त्यस्तो एकदम गिलो गिलो दाल फेरि चोख्याक खानै नसकिने। अब हामीलाई टाठो पिरो चाहिने, उहाँ नुन र बेसार मात्रै हालेर हामीलाई त्यस्तो खुवायो।
त्यस्तो खानुभयो?
हजुर। बेलुका 10 बजे अफिस बन्द हुन्थ्यो। अफिस बन्द भएपछि बल्ल खाना पकाउने, अरूले सफा गर्ने, कोठाहरू सफा, अफिस सफा गरिदिने। अनि अरूले खाना पकाउँदा के गर्दा 11-12 बजे हुन्थ्यो। सुत्ने फेरि एकछिन 4-5 घन्टा सुत्न नदिने, हामीलाई बिहानै उठाउने, फेरि सफा गर्न पठाउने।
मलाई श्रीमतीको याद आयो। मैले पठाउँदाखेरि खास कम्पनीमा भनेर मलाई इन्डियनले धेरै लोभ देखायो।
हजुर हजुर।
अनि पठा, त्यहाँ लागत खर्च केही लाग्दैन, अनि कम्पनीमा त्यो त गरिब परिवारलाई हेर्छ, श्रीमती विदेश गएपछि केही हुन्न।
दर्शक नमस्कार, हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। हामी सधैँ जसो प्रायः जसो अहिले हामी पछिल्लो समयमा विमानस्थलमै भेटिने गर्छौँ र यहाँ दुईजना देशको सच्चा सपुत खम्बाहरू पनि हुनुहुन्छ। उहाँहरूले फेरि आज पनि सधैँ जस्तो गरेर एकजना ओमनबाट भन्नुभयो होइन, ओमनबाट चाहिँ चेली उद्धार गर्नुभएको छ र त्यहाँबाट उद्धार गर्दाको पीडा, त्यहाँको दलालले चाहिँ उहाँको पैसा पनि खाइदिएको छ र यसमा उद्धारकर्ताहरूसँग पनि जोडिनेछौँ। उहाँको श्रीमान हुनुहुन्छ, उहाँलाई लिन एयरपोर्टसम्म आइपुग्नु भएको छ। सबैजनालाई नमस्कार, स्वागत छ।
नमस्कार।
नमस्कार,
पहिलो सर्वप्रथम त हाम्रो चेलीलाई पनि नेपालमा स्वागत छ। हजुरको शुभ नाम के होला?
मेरो नाम कल्पना थापा।
कल्पना थापा।
हजुर।
थोरै चर्को बोलिदिनु होला है।
हस्।
कल्पना थापा, घर कहाँ नि?
स्याङ्जा, स्याङ्जा।
हजुर, स्याङ्जा?
हजुर, स्याङ्जा बिरुवा गाउँपालिका वडा नम्बर 3 खाली।
पुरै ठेगाना भन न।
ए ठिक छ, हुन्छ। कति समय भयो हजुर बाहिर जानुभएको?
आज 9 दिनको दिन यहाँ आइपुगेँ।
ए गएको 9 दिनको दिनै नेपाल आइपुग्नुभयो।
हजुर।
घरमा को को हुनुहुन्छ हजुरको?
मेरो श्रीमान, मेरो छोरा छोरी,
कति वर्षको बच्चा बच्ची छन्?
नानी 13 वर्षको छ, बाबु 10 वर्षको छ, सासू ससुरा हुनुहुन्छ।
सबै हुनुहुन्छ।
हजुर।
कसले ओमन गयो धेरै पैसा कमाइन्छ भन्नुभयो, श्रीमानले केही गर्नुहुन्थेन? लक्का जमानै हुनुहुन्छ, काम त गर्न सक्ने जस्तो देखिनुहुन्छ।
उसको विदेश जाने उस त थियो, तर मेडिकलमा फेल हुनुभएको थियो।
हजुर?
मेडिकलमा फेल हुनुभएको थियो। अनि अब छोराछोरीको लागि भनेर म जान तयार भएको थिएँ, गएर पनि मलाई फसायो।
ए हजुरलाई चाहिँ श्रीमान चाहिँ बाहिर जान खोज्नुभएको, श्रीमानको मेडिकल पास नभएपछि हजुर जान खोज्नुभयो।
हजुर।
ए अनि ओमनमा धेरै पैसा पाइन्छ, कमाइ राम्रो छ भनेर कसले सुनायो हजुरलाई?
सुनाएको भन्दा नि अब
उतैको एउटा इन्डियनले
उतै इन्डियनले मलाई फोन गर्यो।
ए अँ, हजुरको नम्बर कसरी भेटेछ इन्डियनले?
ए फोन त्यहाँ हाम्रो एउटा फुपू पर्ने हुनुहुन्छ, फुपू पर्नेले के अरे फुपू पर्नेको साथी रहेछ त्यस्तै डलर, उसले नम्बर दिनुभएछ।
अर्कोलाई दिन भन्यो साथी
दिएर मलाई त्यो इन्डियनले फोन गर्नुभयो। फोन गरेर म यस्तो यस्तो काममा लगाउँछु, म कम्पनीमा हो, घरमा होइन, कम्पनीमै लगाइदिन्छु, म स्कुलको काममा हो भनेर भन्नुभयो।
हजुर हजुर। अँ अँ
अस्ति जाँदासम्म अन्तिम यहीँ काठमाडौँ आएर 5-6 दिन बसेँ म।
अँ
5-6 दिन बस्दा पनि अन्तिमसम्म जाने बेला टिकट ओके हुँदासम्म पनि कम्पनीमै हो काम भन्नुभयो।
काम कम्पनीमै भन्नुभयो।
गयो, कम्पनीमै होला भनेर, राम्रै होला भनेर गएँ। गएर हामीलाई
अलिकति जोडले बोल्नुहोस् हजुर है।
हजुर हुन्छ
होइन ठिक छ, ल बोल्नु, हजुरले सकेको बोल्नु, बिचरा भोकै हुनुहुन्छ होला, थकित हुनुहुन्छ होला, ल बोल्नु।
के अरे गएँ। हामी यहाँ टिकट गरेर 5जना थियौँ। 5जनामा एउटा बहिनी आइभ्याउनु भयो, अब 3जना उहाँ हुनुहुन्छ।
सोध्नै नपर्ने खरल।
म आएँ आज 2जना हामी नेपाल फर्क्यौँ। उहाँ गएर हजुर
अब म थोरै पर्खनु, म सोध्छु हजुरलाई, नआत्तिनु। डर त लागेको छैन नि अहिले त?
लागेको छैन, लागेको छैन।
लागेको छैन है। अनि हजुरलाई ओमन चाहिँ लाँदा पैसा कति खर्च भयो, कति लियो दलालले जाँदाखेरि?
जाँदाखेरि लिएन पैसा, लिएन, फ्री भिसा हो।
जाँदाखेरि लिएन। हजुरलाई चाहिँ इन्डियनले फोन गर्यो, नेपालबाट उड्नुभयो कि इन्डियाबाट उड्नुभयो? नेपालबाटै उड्नुभयो।
नेपालबाट दुबई हुँदै दुबईबाट ओमन गयो।
अँ त्यो दलाल चाहिँ इन्डियन दलाल जुनले हजुरलाई फोन गरेको थियो त्यो नेपालमै आएर उडायो कि उसले फोनमा मात्रै कुरा गर्यो?
फोनमा मात्रै कुरा भयो।
उसले फोनमा मात्रै कुरा गर्यो।
हजुर
अनि काठमाडौँ आएर केही भाषा सिक्न पर्यो कि परेन? कति दिन बस्नुभयो काठमाडौँ?
काठमाडौँ भाषा नि सिक्न परेन, तर मेडिकल गर्न पर्यो भनेर मेडिकल गर्न आएँ। आएर आएको 2, 3, 4 दिनमा उडान भएको।
हजुरहरू आउँदा यहाँ काठमाडौँमा कतिजना हुनुहुन्थ्यो?
काठमाडौँमा हामी भेट हुँदा 5जना।
कहाँ राख्यो त्यति बेला दलालले?
दलालले हामीलाई होटलमा थियो राख्यो,
होटलको पैसा हजुरले तिर्न पर्यो कि परेन?
परेन।
के के खाना दियो होटलमा दलालले?
त्यही दाल भात, 2 छाक मासु खाइयो, अरू दिन दाल भात खाइयो।
यहाँ चाहिँ दलाल चाहिँ छोरा मान्छे थियो कि छोरी मान्छे थियो?
उस
यहाँ काठमाडौँमा
काठमाडौँमा छोरा मान्छे हो अरे।
छोरा मान्छे नै थियो।
हजुर
त्यही मान्छेले हजुरलाई एयरपोर्टसम्म पुऱ्यायो?
एयरपोर्टमा नि आएन, आएन,
आएन। त्यति डराउने हजुरहरूले त्यही विचार गर्नुपर्थ्यो। यति यस्तो दलालहरू छ कि होटलमा राख्ने, खाना खुवाउने, होटलबाट एयरपोर्टसम्म आउन पनि उनीहरूको चाहिँ ल्याकत छैन के, यस्तो दलालहरू छ।
छैन।
अनि यहाँबाट हजुरलाई उडाएर दुबई लग्यो।
हजुर
दुबईमा बास बस्न पर्यो कि के गर्नुभयो?
वेटिङ 4 घन्टा वेटिङमा बस्यौँ। अनि त्यहाँबाट फेरि हामी ओमनको हजुर
अनि त्यसपछि ओमान पुग्नुभयो। पाँचैजना चेली हजुरको गाउँले हुनुहुन्थ्यो कि?
ओखलढुङ्गाको 2जना, एउटा स्याङ्जाको 2जना, एउटा उतै कञ्चनपुरका आफ्नै त्यही इन्डियनको साली भन्ने थियो, अनि उ गरेर 5जना थियौँ हामी।
ल हेर, पाँचजना हुनुहुन्थ्यो।
हजुर
उहाँ पुगे पछाडि कहाँ राख्यो? त्यहाँ नेपाली अफिस हुँदो रहेछ कि के रहेछ त ओमानमा?
हामीलाई ओमनबाट एयरपोर्टमा आयो, एयरपोर्टमा अरबी लिन आयो।
अँ
अरबीले हामीलाई आफ्नो अफिस रहेछ अरबीको।
हजुर हजुर।
अनि हामीले कहाँ लग्यो, एयरपोर्टबाट 4 घन्टा लाग्दो रहेछ उता अरबीको अफिसमा जान।
हजुर हजुर। अँ
अफिसमा लग्यो हामीलाई त। गएको एकछिनपछि घरमा पनि फोन गर्न नपाउँदै फोन माग्नुभयो।
ए अँ हजुरले उहाँ पुगेपछि आफ्नो श्रीमानलाई म ओमान आइपुगेँ भन्न पाउनुभयो कि पाउनु भएन?
फोन माग्नु भएर पाएको हो, पाउनु त्यो पायो त्यतिखेर।
त्यति चाहिँ पाउनुभयो। अँ अनि त्यस पछाडि के भयो ल सुनाउनुहोस्।
अनि ओमानीको घर रहेछ, उस रहेछ के भन्नु के अरे एउटा कम्पनी उस के ओमानीको अफिस रहेछ। अनि त्यहाँ जुन देशको ल्याए पनि त्यही अफिसमा राख्ने। अनि ओमानी अरबीहरू हेर्न आउने, मन परेर लैजाने, नत्र त्यहीँ कोचेर बस्ने। हामी 19जना थियौँ त्यहाँ, 19जना।
19जना हुनुहुन्थ्यो।
तर
हजुरहरू सुन्नु थोरै, अनि त्यो कुरा जोडाउनु त हजुरहरू त्यहाँ गएको कति समय पछाडि हजुरको फोन खोसियो?
के अरे बेलुका 10 बजेपछि हामीलाई फोन नदिने।
फोन दिएन।
हामी 2 बजे 3 बजे लगभग 3 बजे पुगेको थियौँ। पुगेर हामी 10 बजेसम्म मोबाइल चलायौँ। घरमा फोन गरेँ, दिदी बहिनीलाई फोन गरेँ, दाजुभाइलाई फोन गरेँ। अनि 10 बजेपछि मोबाइल ल्यायो भन्यो, मोबाइल दियो।
लोकेसन दियो भनेर मोबाइलमा आएको भन न।
एउटै कोठामा 19जना राख्यो।
19जना। तर एयरपोर्टबाट हामी 3जनालाई छुट्टै लगेको थियो। ओखलढुङ्गाको बहिनी एउटा, एउटा स्याङ्जाको दुईवटा गरेर 3जना हामीलाई लयो, छुट्टै लयो। तर त्यो इन्डियनले 2जना आफ्नो साली पर्ने र ओखलढुङ्गाको बहिनीलाई लयो। अनि के गर्नु, किन छुट्याएको होला हामीले, यसरी किन अर्को अलग अलग गरेको होला भनेर सोच्यौँ। के हामीलाई त धेरै टाढा लयो एयरपोर्टबाट, 4 घन्टाको बाटो रहेछ। इप्ली भन्ने ठाउँमा, इप्ली भन्ने ठाउँ रहेछ त्यो ठाउँको नाम।
हजुर हजुर। अँ हजुर। अँ
त्यहाँ जुन देशको पनि आउने, तर आएर त्यो कोठाभित्र थुनेर राख्ने, मोबाइल नदिने। अनि अब अरबीहरू हेर्न आउने, मन परे लैजाने, मन नपरे नलैजाने, त्यहीँ भित्रै थुनिने।
कस्तो मान्छेलाई मन पराउँदो रहेछ अरबीले?
अरबीले पातलो मान्छे नि मन नपराउने, मोटो नि मन नपराउने, उनीहरूलाई गोरो राम्रो चाहियो अरे, अलुको चाहियो अरे, त्यस्तो खाले खोज्दो रहेछ।
ए अँ अँ।
अनि उनीहरूको
अनि त्यो अरबीले त्यसरी लैजाँदाखेरि त्यहाँ पैसाको किनबेच भएको थाहा पाउनुभयो? पैसा दिएर लग्यो?
पैसै दिएर अफिसमा पैसा ख्याच गरेर दिँदो रहेछ।
ए अँ
पैसा दिएर भिसा थपे पनि पैसा दिनुपर्ने रहेछ।
अँ।
बुझ्दाखेरि मैले त्यहाँ आज 8 दिनको दिन, आज 9 दिनको दिनमा म आएँ, त्यो त्यहाँ बस्दा चाहिँ म बेचेन, म घर जान्छु भनेर म देखिएन।
हजुर पनि बेचिनु भयो त्यहाँ? अरबीको घर पुग्नु भएन हजुर?
अरबीकै त्यही अफिसमा मात्रै पुगेँ, घरमा पुगेन, घर गएन।
ए अफिसमा पुग्नुभयो, घर जानु भएन।
मलाई देखिन, नेपाली देखिन आऊ भन्नुभयो, म देखिन्न, म नेपाल जान्छु, म देखिन्न भनेर म देखिन गएन,
ए भने पछाडि हजुर अफिसमा हुनुभयो, हजुरको किनबेच चाहिँ हुन पाएन।
पाएन।
त्यहाँ हजुरसँगै जाने साथीहरू बेचिएको देख्नुभयो आँखै अगाडि?
आखिर अगाडि हाम्रो नेपाली एउटा छ, मसँग जाने स्याङ्जाकै बहिनी, उसलाई मन नपराएर लगेको छैन, त्यहीँ बसेछ। खाना के गर्दो रहेछ भने त्यहाँ हामीलाई बिहान पुरै सफा गर्न पठाउने अफिस सबै सफा गरेपछि 8 बजे दुईटा सुक्खा रोटी र चिया दिँदो रहेछ।
हजुर हजुर। अँ कठै भएर अँ।
अनि त्यहाँबाट धेरै नदिने। अनि हामीलाई दिनभरि त्यो आफूहरूभित्र अफिसमा हामी त्यो त्यहाँ जाने सबै महिलाहरू भन्नु पर्यो, महिलाहरू भनेपछि त्यहाँ बाहिर सेटिङ रुम हुँदो रहेछ।
हजुर। अँ
सेटिङ रुममा बस्यौँ हामी। अस्ति पहिला दिन हामी 19 जना थियौँ, हाम्रो नेपाली 3 जना अनि इन्डोनेसिया अरू अरू देशको गरेर हामी 19 जना थियौँ।
अँ हजुर हजुर।
तर कोहीलाई इन्डोनेसियालाई धेरै मन पराउँदो रहेछ, उनीहरूले धेरै भाषा नि जान्दो रहेछ।
अनि थोरै कुरा जस्तो हजुरलाई अप्ठ्यारो होला नहोला, ऊ जो मान्छे किन्न आउने मान्छे कसले किन्छ भन्नु अरे, बङ्गाली कसले किन्छ भन्नुभयो?
हजुर, के उसले अरबीले
अरबीले किन्न आउँदाखेरि त्यहाँ छानेर कुनै कोठामा गएर एक एकजना चाहिँ चेक गरेर यो चाहिँ मलाई ठिक हुन्छ भनेर लाने कि हलबाटै उठाउने हो?
हामी हलमा बस्ने, अनि अरबीहरू हेर्न आएपछि हामीलाई बोलाउने, नेपाली आऊ, इन्डियन आऊ, इन्डोनेसिया आऊ भनेर अफिसभित्र बोलाउने।
ए अँ, छुट्टै कोठामा।
अफिस हजुर,
अब एउटा कोठामा 19-20 जना हुनुहुन्छ भने उसँग चाहिँ एक एकजना उसको कोठामा जानु पर्यो।
एक अब नेपाली हामी 3 जना 4 जना भने नेपाली 4-5 जना नि जाने, नेपाली अब कसलाई मन पराउँछ त्यसलाई लैजाने, त्यस्तो गर्दो रहेछ। मैले बुझेअनुसार
हजुरको अगाडि कोही बेचिएन?
मेरो अगाडि नेपाली बेचे होइन,
इन्डोनेसियाहरू बेचियो आँखै अगाडि। तिनीहरूलाई कसरी के भनेर लैजाँदो रहेछ त?
तिनीहरूलाई
अनुहार हेऱ्यो कि हाइट हेऱ्यो कि?
हाइटै तिनीहरूको भाषा नि अलि बुझ्दो रहेछ, अरबीहरू अलि बोल्दो रहेछ। हामी अरबी नबोल्ने, अनि उनीहरूले काम सबै जानेको, हामीले त भर्खर अब सिक्न भनेर गएको, अब यस्तै भयो फसियो।
हजुर हजुर।
अनि त्यही भएर मैले धेरै कुरा याद भयो त्यहाँ बसेपछि।
है
अनि हामीलाई बिहान 8 बजे सुक्खा रोटी दुईवटा अनि चिया, एकै ठाउँमा ठुलो हल थियो, त्यो ठाउँमा एउटा ओछ्याउने अनि सिरानी अनि ओढ्ने थियो, पुरै त्यही थियो।
सुत्न चाहिँ 19 जना एकै ठाउँमा सुत्न पर्थ्यो? ए अँ।
हामी सुत्न पनि खाना के अरे खाजा 8 बजे खाएर हामीले दिउँसो 2 बजे फेरि भात खान्थ्यो। भात फेरि हामीलाई कस्तो दिन्थ्यो भने झोल भात चाहिँ आफूले मन पराउने रहेछ, त्यस्तो एकदम गिलो गिलो दाल फेरि चोख्या खानै नसकिने। अब हामीलाई टाठो पिरो चाहिने, उहाँ नुन र बेसार मात्रै हालेर हामीलाई त्यस्तो खुवायो।
त्यस्तो खानुभयो।
हजुर, बेलुका 10 बजे अफिस बन्द हुन्थ्यो। अफिस बन्द भएपछि बल्ल खाना पकाउने, अरूले सफा गर्ने कोठाहरू सब अफिस सफा गरिदिने। अनि अरूले खाना पकाउँदा के गर्दा 11-12 बजे हुन्थ्यो। सुत्ने फेरि एकछिन 4-5 घन्टा सुत्न नदिने, हामीलाई बिहानै उठाउने, फेरि सफा गर्न पठाउने अफिस।
अफिस सफा गर्नु पर्यो।
हजुर,
जुठो खान त परेन तिनीहरूको?
जुठो नि अब त्यो इन्डोनेसिया त्यो कुन हो देशको थियो, त्यो पकाउँदा आफूहरूले जुठो हाल्ने, पकाउने, हामीलाई पकाउन नदिने, नेपालीलाई पकाउन नदिने।
ए अँ।
त्यही हाम्रो नेपाली दिदी हुनुहुन्थ्यो, त्यो नेपाली दिदीले पका भने हामीले पकाउने, नत्र हामीलाई नपकाउने।
त्यो अफिसमा पनि नेपाली हुनुहुन्थ्यो हजुरको ह्यान्डल गर्ने?
नेपाली हुनुहुन्छ छ
नाइके चाहिँ नेपाली। उहाँले हजुरहरूलाई पिट्ने दुर्व्यवहार गर्ने केही गर्नुभयो कि गर्नुभएन?
केही गर्नु भएन, पिट्ने अर्को
उहाँको बोली वचन हजुरहरूप्रति गर्ने व्यवहार कस्तो थियो? राम्रै तरिकाले बोलाउनुहुन्थ्यो?
राम्रै थियो व्यवहार। नेपाली दिदी थियो, नेपाली दिदी अस्ति 11 तारिकमा साउदी जानुभयो, अनि साउदी जानुभयो दिदी।
राम्रै थियो।
अनि अर्को उस ह्यान्डल गर्ने फेरि अर्को दिदी हुनुहुन्थ्यो, त्यो उसको भाषा हामीले नबुझ्ने, अर्कै अरबी होइन अर्कै भाषा बोलिदिने, हामीले नबुझ्ने, उसले कुरा नबुझ्दा अलि चर्को बोली गर्नुहुन्थ्यो, तर हामीलाई केही गर्नु हुँदैन
के गर्नुभयो? अब हजुर उहाँ पुगेर जब त्यहाँको अरबीले फोन खोस्यो त्यसपछि कति दिन परिवारसँग सम्पर्कविहीन हुनुभयो?
भयो। गएको म कति गते आइतबारको बेलुका, सोमबारको बेलुका मोबाइल लिइदिनु भयो। अनि एकैचोटि म चार दिनको दिन शुक्रबार बोलेको,
शुक्रबारको दिन फोन कसरी दिनुभयो? हजुर रुनुभयो, कराउनु भयो?
शुक्रबार त्यहाँ छुट्टी हुँदो रहेछ, अफिस बन्द हुँदो रहेछ।
ए अँ।
अनि एकैछिन त्यहाँ पनि धेरै बेर नदिने, एकैछिन घरमा फोन गर भनेर दिनुहुन्थ्यो। अनि त्यहाँबाट बोल्न पाएन, चम्करका बिन
त्यसपछि बल्ल हजुरको श्रीमानसँग गफ भयो।
गफ भयो।
गफ भएर मलाई छिटो नेपाल ल्याउनु पर्यो भन्नुभयो, के भन्नुभयो त श्रीमानसँग?
अब त्यस्तो म कम्पनीमा भनेर आएको, मलाई यसरी अरबीको घर ल्याएर अफिसमा ल्याएर राखेछ, म के गर्ने भने अब पैसा उनीहरूले त के भन्थ्यो, पैसा देऊ, नेपाली दिदीले के भन्नु, पैसा देऊ, दुई बिस पैसा देऊ, घर जाऊ, मैले केही भन्नु छैन भन्नुभयो। अनि मैले सोचेँ भने घर उसलाई
अब हजुरलाई दुई बिस देऊ त भन्नु, हजुरलाई कति तलब हुन्छ भनेर जानुभएको थियो त?
मलाई 1.30 हुन्छ उहाँको भने डलर 1.30 हुन्छ भनेर भन्यो, तर उहाँ अफिसले टोक्दो रहेछ। हामीले सोद्धा दिदी, नेपाली दिदीलाई सोद्धाखेरि अफिसले टोक्ने हो, 112 हुन्न, 100 भए हुन्न भन्नुभयो।
दिदी, अनि हजुरको विदेशमा त्यस्तो दुःख पर्दा सबभन्दा धेरै याद कसको आउँदो रहेछ? घरको कसको सम्झनु भयो घरमा सबभन्दा धेरै?
घरको बुढाकै छोराछोरीको रोँदै बस्ने।
है,
अब के गर्ने नि, अब हजुर रोयो नि, अब खाना त्यति उस नहुँदा, पेटभरि नहुँदा एकदम रुँदा आउँदो रहेछ।
रुनु पनि भयो उहाँ? रुनुभयो है?
अब नेपालमा धेरै उस गर्ने कति टाइम खाइन्थ्यो, उहाँ त 3 टाइम खान पाउने, राम्रो पेटभरि खान नपाउँदा घरै सम्झेँ, नेपालै सम्झेँ।
बिचरा छोराछोरी श्रीमान सम्झिनु भयो, बच्चा बच्चीले खाए खाएनन् होला है, आफू
छोराछोरीसँग अझै कुरा भएन, बोलेको छैन, 9 दिन भयो।
अझ बोल्न पाउनु भएन। ठिक छ ल, अब हजुरलाई लिन श्रीमान पनि आउनु भयो, त्यहाँ थोरै सँगै राख्दै सँगै राखिदिनु होला। हजुर एकदम भक्कानेर रुनुभयो, के कसको याद आयो, के सम्झेर रुनुभयो हजुर?
मलाई श्रीमतीको याद आयो। मैले पठाउँदाखेरि खास कम्पनीमा भनेर मलाई इन्डियनले धेरै लोभ देखायो।
हजुर हजुर।
अनि पठा, त्यहाँ लागत खर्च केही लाग्दैन, अनि कम्पनीमा त्यो त गरिब परिवारलाई हेर्छ, श्रीमती विदेश गएपछि केही हुन्न भनी त्यस्तै गऱ्यो।
हजुर हजुर।
इन्डियनले फोन हानेर आफ्नै दाजुभाइ जस्तो हुँदै बोल्दै गरे। अनि पछि उहाँ मेरो श्रीमती ओमन पुगिसकेपछि के न्युज के समाचार आउँछ भने दुईजनालाई त्यो इन्डियनले राख्यो, तिनजनालाई ओमनको राजधानी मस्कटदेखि लगभग 4-4.5 घन्टा इब्री भन्ने ठाउँमा पुर्यायो भन्ने खबर आयो।
हजुर हजुर।
अनि एउटा बहिनी थियो विमला मगर भन्ने बहिनीले उसले लोकेसन दिएको भरमा मोबाइल खोसियो भन्ने जानकारी आयो।
हजुर। ए हजुर हजुर।
अनि मैले किन मोबाइल खोसिस् भन्दाखेरि त्यो एउटा नेपाली विमला मगर भन्नेले लोकेसन दियो र मैले मोबाइल खोसेको भन्न लाग्यो। त्यसो खोस्न नआउने हो, फेरि कम्पनीमा काम लगाइदिन्छु, 3 दिनमा भिसा चेन्ज हुन्छ भनेर लयो तिमीहरूले। अनि मोबाइल खोस्न नआउने त्यो तिमीहरूको अब गतिलो काम छैन। मेरो श्रीमतीलाई यदि त्यहाँदेखि कुनै ठाउँमा सार्यौ भने मैले कहाँ जाने हो, म माइती नेपाल अनि ओमनको एमबिसी, ओमनको सङ्घ संस्था, आप्रवासी सङ्घ ओमनमा मेरो अङ्कल हुनुहुन्छ यामबहादुर थापा मगर, उहाँसँग म जोडिएँ।
हजुर हजुर।
अनि अङ्कलले भन्नुभयो ल अब छिटो उद्धार गर्नुपर्छ बाबु, अब तिमीहरूले जति सक्दो नेपालदेखि उद्धारको प्रोसेस चाल्नु, म यहाँदेखि चाल्छु भन्नुभयो। अनि हामीहरूको यो जानेमा 5जना थियो सबै नेपालीहरू, त्यसमा नि एकजुट भएनन्, कुनै के को समस्याले कुनै के को समस्याले। पहिला हामीले उ गरियो, अब एउटा त त्यही मधेसी मुलको थियो, चारवटा हाम्रै पहाडी मुलुक भनौँ होइन, पहाडी मुलुकका थियो नि, चारैजनालाई निकाल्ने भन्ने पहिला सल्लाह भयो। त्यो हुँदाखेरि फेरि पछि फेरि एउटा बहिनीले म त कामै गर्छु पो भन्न लाग्यो। अनि त्यो भन्न लाग्दाखेरि म र बिमला बहिनीको दिदीहरूको सल्लाह भयो, ल हामी दुईवटा जसरी नै निकाल्नुपर्छ भनेर हामी माइती नेपाल पनि धाइयो।
हजुर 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 हजुर
माइती नेपाल धाउँदाखेरि शुक्रबार अलिकति अबेला भएको
हजुर मिल्छ भने हजुरको श्रीमतीको यतापट्टि छेउमा आएर बोलिदिनु न।
थियो। अनि फेरि हामी शनिबार त अफिस बन्द हुने भयो माइती नेपालको, अनि माइती नेपाल गयो।
हजुर हजुर हजुर
अनि आइतबार गइयो।
हजुर हजुर
आइतबार गएको ओमनको एमबिसीमा हेर्ने म्यामको तालिम रहेछ।
बल्ल मिल्दो देखियो क्या। हजुर हजुर
तालिमले गर्दाखेरि म्यामलाई 10 बजे भेट्न सकिएन, 2 बजे आउनु भन्नुभयो।
हजुर।
अनि 2 बजे आउनु भन्नुभयो। अनि आउँदाखेरि ठ्याक्क हामी माइती नेपाल पनि पस्नु, अनि उतादेखि बिमला बहिनीले ल म एयरपोर्ट आइसकेँ, मलाई छिट्टो पैसा हालिदिनु, पैसा नहालेसम्म मलाई बोर्डिङ पास दिएकै छैन भनेर बडा हार गर्यो।
भनेपछि अब यसरी बुझ्नु पऱ्यो, फ्रीमा पठाएको आफ्नो श्रीमतीलाई नेपाल ल्याउन फेरि पैसा तिर्नु पऱ्यो।
हजुर, मैले अनि फेरि पछि के भने अब जसो तसो भयो नि मैले मेरो श्रीमती छिटो उद्धार गर्नु छ। अनि उहाँको दलेलाई भने, पहिल्यै भन्दै थियो साह्रै 2 लाख दे, म तेरो श्रीमती पठाइदिन्छु भन्दै थियो। अनि फेरि म एकदम नरम तरिकाले गरेर अब के गर्ने, जसो तसो मैले श्रीमती झिकाउनै छ। त्यहाँ अब हुँदाखेरि त मलाई न रातमा निन्द्रा लाग्छ होइन, त्यस्तो समस्या पऱ्यो। अनि मैले त्यो डलेले आफैले मलाई फोन हान्यो, मेरो इमोमा वाट्सएपमा जोडेर हान्यो, पूर्ण भाइ तिम्रो श्रीमती पठाउने भए यति लाख यो यो खातामा हालिदेऊ, यो यो ब्याङ्क नम्बरमा हाल भनेर दिनुभयो।
हजुर हजुर
अनि मैले यस्तो सोचेँ, मैले धेरै तङ्ग गरेँ। म पहिला अब गुहार्छु यस्तै हजुरहरू जस्तो उद्धारकर्ताहरूलाई मैले हाने, फोन पनि हाने, तर भाग्यवश भनौँ कि दुर्भाग्यवश अलिक फोन उठ्न सकेन। मैले हाम्रो उद्धारकर्ता हेमराज थापा उहाँलाई पनि मैले फेसबुकमा एड गरेँ। अनि फोन पनि मैले बिहान पख हाने, उहाँले अलिक खासै बडा कामको व्यस्तताले गर्दा होला उहाँ पनि ऊ हेर्न सक्नु भएन।
हजुर हजुर।
अनि मैले हाम्रो सर उहाँ सर के अरे पूर्व पूर्व
फुर्बा सर, फुर्बा दोर्जे मोक्तान
पूर्व के भन्नुभयो अरे सर, पूर्व दोर्जे मुक्तान सर कहाँ पनि मैले गुहारेँ।
हो।
अनि अहिले उहाँ सर मार्फत नै यहाँ मिडियामा मैले यस्तो इन्टरभ्यू दिन पाएको छु। मैले
अब यो इन्टरभ्यू दिने कुरामा हजुरलाई ठ्याक्क भन्दाखेरि मुख्य कुरो के छ यसमा, विषय चाहिँ हजुरले अब
मेरो मेन विषय भनेको मैले जो ब्याङ्क नम्बरमा पैसा हालिदिएँ 2,20,000, त्यो पैसा मेरो फिर्ता हुनु पर्यो। म पीडितको पहिला तिनले लाँदाखेरि फेरि भिसा फेरि टिकट, इन्डियनले के भन्यो जाँदा बित्तिकै 10,000 दिन्छु भन्यो। अनि त्यो इन्डियनले उहाँ नेपालीले उसलाई नि टर्चर दियो। टर्चर दिँदाखेरि मैलाई उल्टो त्यही कल्पनाको बुढो हो मेन दलाल भनेर त्यो इन्डियनले एकदम प्रचार भरम सिर्जना गर्दै उ गर्ने रहेछ। अनि मैले भने अब हुन्न, यसलाई त्यसै छोड्न हुँदैन, लोकेसन देऊ भन्ने नेपालीहरू छ।
हजुर हजुर
नेपालीहरू पनि त्यो लोकेसन दिन सकेनन्। अनि त्यसमा अब हुन्न, जसो तसो अब करायो भने हुन्न, अब त्यस्तोमा परिसक्यो मेरो श्रीमती, जसरी हुन्छ मैले मेरै पैसा खर्च गरेर पनि उद्धार गर्छु र अनि यहाँ पूर्व दोर्जे मुक्तान सर कहाँ जान्छु र मैले मेरो यो समस्याको समाधान हल गरिदिनु हुन्छ भन्ने विश्वासका साथ ठ्याक्क म यहाँ लिन पनि आउनु संजोगवश यहाँ सरलाई पनि भेटेँ।
हजुर हजुर भेट्नु भयो।
हजुर, म अहिले धेरै खुसी छु, तर त्यो पहल गरिदिनुहुन्छ
अब थोरै कुरा अब त्यो त्यसको लागि हामी सरहरूसँग हाम्रो सम्पूर्ण टिमले हजुरको चाहिँ त्यो पैसा झिकाउनको लागि पहल गर्नेछ, त्यसमा हजुरलाई चाहिँ आश्वासन पनि दिन चाहन्छौँ। अनि अर्को कुरा थोरै हजुरसँग जोडिने, बाबु र नानी कति भन्नुभयो घरमा?
एउटा छोरी एउटा छोरा।
अनि अब श्रीमती कमाउन भनेर विदेश पठाउनु भयो, आफ्नै छातीमा आफ्नै काखमा सँगै सुत्ने श्रीमती सम्पर्क भइसकेपछि कस्तो अनुभव हुँदो रहेछ, ती छोरछोरीलाई कसरी सम्झाउनु भयो, घरमा के भयो त्यति बेला?
अब साह्रै मेरो मन रह्यो। अनि मैले अब छोरी त मसँग सुत्दैन, छोरा सुत्थ्यो। अनि म धेरै समस्यामा परेपछि मैले हर मिडियाहरूलाई गुहार्न लाएँ। गुहार्न खोज्दाखेरि ठ्याक्क यहाँ पूर्व दोर्जे मुक्तान सरको मैले फेसबुक आइडी भेटेँ, मेरो भाग्यवश भन्न चाहन्छु। अनि उहाँ सरसँग मैले यस्तो दुःख राख्छु र निश्चय पनि उद्धार गर्न।
होइन त्यो कुरा होइन। अनि हजुर चाहिँ श्रीमती सम्पर्कविहीन भइसकेपछि खाना रुच्यो कि रुचेन, कति रात निदाउनु भएन, के भयो, कस्तो देखिँदो रहेछ सपना?
खाना रुचेन सर, सपनामा त किसिम निन्दै नलाग्ने, सपनै नदेख्ने सर। न दिनमा काम गर्न मन लाग्ने न त तपाईँको राति एक निन्द्रा सुतेको छैन सर अझैसम्म म।
सुत्नु भएको छैन, रुँदै कट्यो दिनहरू रातहरू है।
हजुर हजुर हजुर
बच्चा बच्चीलाई खाना त खुवाउनु भयो होला नि मम्मी हराए पनि।
हजुर। बाबा अनि आमा हुनुहुन्छ, बच्चा बच्चीलाई स्याहार गरेर बस्नुभयो।
छोराले मम्मी भनेर खोजेन फोन सम्पर्क नहुँदाखेरि?
होइन छोरालाई यस्तो भयो भनेर मैले सुना होइन, अनि आउँछ बाबु अब म झिकाउने हो भनेर म पैसा बोकेर आएँ यहाँ काठमाडौँ।
पैसा काठमाडौँबाटै हाल्नुभयो?
हजुर काठमाडौँदेखि हालेँ। उताको त्यो एउटा नेपाली अब उसलाई पनि दलालै भन्न चाहन्छु म, तैँले यति पैसा हालिनस् भने तेरो बुढी आन्न, हाल्नेमा छिटो हाल न त तेरो बुढी आन्न भनेर एकदम मलाई मानसिक टर्चर दिनु लाग्यो। अनि म अब अलिकति यो प्रोसेस चाल्दाखेरि ढिलो हुने भयो, त्यति ढिलो हुँदासम्म त मेरो बुढीलाई केही गर्न सक्छ, बेच्न सक्छ भन्ने हिसाबले मैले यताउताबाट पैसा मगाएँ ऋण खोजेर। अहिले मैले बुढी
पैसा ऋण कहाँबाट खोज्नुभयो, कति रुपियाँ ब्याजमा खोज्नुभयो कि घरमै थियो कि पैसा के थियो?
होइन, मैले सबै मेरो आफन्तहरूसँग झिकाएँ।
ब्याजमा झिकाउनु भएको त होइन नि?
अब बिहा चाहिँ भनौँ सर होइन, अब
कति रुपियाँ ब्याज पैसा लिएर आज श्रीमतीलाई हजुरले चाहिँ नेपाल झिकाउँदै हुनुहुन्छ
अनि पहिला श्रीमती झिका, त्यो पैसाको नगर, पैसा ठुलो होइन श्रीमती ठुलो।
भनेर हजुरको आफन्तहरूले आडस दिनुभयो।
हजुर हजुर
अब श्रीमतीलाई घर लिएर गएपछि अब त विदेश पठाउनुहुन्न होला। हजुरले केही काम गर्नुहुन्थेन?
हजुर अब म पठाउँदैन। हजुर हामी खेती किसान हो सर।
गाउँमा के काम गर्नुहुन्थ्यो? अब श्रीमतीलाई घर लसी कसरी पाल्नुहुन्छ, के काम लगाउनुहुन्छ?
अब त्यही हो, हामी खेती किसानै गर्ने, अलिअलि अब खसी बाख्राहरू हुन्छ बेच्ने, गुजारा चल्छ। बाबाको नि हल्का फुल्का पेन्सन छ होइन, खानालाई खासै गुजारा खासै मेहनत गर्नु पर्दैन।
आज ठुलो सपना देख्नाले ठुलो दुर्घटनामा परियो होइन?
हजुर हजुर ठुलो सपना अरूको लोभ अरूले गरेको देख्नाले ल गइहाल्यो भने यस्तै हुन्छ भन केही अलिक ठुलो उ गर्न सकिन्छ कि भन्ने हिसाबले दुइटै अब श्रीमान श्रीमतीको सल्लाह बमोजिम गयो। अब यहाँदेखि पैसा नलाग्ने, अब पैसा नलागेपछि ऋण खोज्न नि परेन, त्यो हिसाबले पठाइयो। अब पठाउँदाखेरि त्यस्तोमा पऱ्यो।
ठिक छ, अब म थोरै दिदीसँग जोडिन्छु, त्यसपछि हाम्रो उद्धारकर्ता सरहरूसँग पनि जोडिनेछौँ हामी। दिदी, अनि हजुरले के बोकेर आउन पाउनुभयो त बिचरा?
हजुर।
अब फ्री टिका फ्री भिजा 9 दिनमा आउँदा छोरीछोरीलाई केही चक्लेट ल्याउनु भएको छ?
ल्या होइन केही नि, पैसा थिएन, पैसा थिएन।
पैसै थिएन बिचरा है, केही ल्याउन पाएन,
मैले पठाएको थिएँ त्यो सरको लाइभहरू फेसबुकबाट।
हजुर ज्यान मात्रै, आफ्नो कपडा बोकेर गएको कपडा त्यही फिर्ता आयो।
ज्यान मात्रै ल्याउन पाएन।
अनि ज्यान दियो दियो
कपडा ल्याउनु त दियो नि, कपडा ल्याउनु दियो। छोरछोरीलाई यहाँ आएर फोन गर्नुभयो?
गरे होइन।
गरेको छैन। किन हजुर आमा भएर नि यति निष्ठुरी एकचोटिमा आएँ भनेर कुरा गर्नु पर्दैन?
होइन मेरो मोबाइलमा पैसा नि थिएन,
ए श्रीमानसँग भेटिएपछि नि गर्नु भएको छैन?
गरे होइन।
गर्नु भएको छैन। अब जस्तै हजुर जस्तै कोही जाँदै हुनुहुन्छ ओमन कुवेत जाँदै हुनुहुन्छ भने के सन्देश दिनुहुन्छ ती जस्तै हजुर जस्तै बेचिने मान्छेलाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो उस अब त्यस्तै इन्डियन जस्तो के अरे दलालहरू छ भने त्यस्तोमा नजानु। यति नेपालमै दलाल छ भने नेपालकै दलालले नि राम्रो काम नगर्दो रहेछ। त्यही भएर सकभर नेपाली
भनेपछि त्यहाँ कुवेतमा व्यवहारै राम्रो हुन्न भन्नुहोस् न, होइन?
ओमनमा हजुर
ओमनमा चाहिँ मान्छे बेचिने नै हो, नेपाली छोरीबेटी बेचिने नै हो।
बेचिने हो धेरै। अहिले हामीसँग आउने धेरै बेचेर पनि उनीहरूले पैसाले झिकाएको धेरै आएको छ। मैले 4-5 जनालाई भेटेँ आज नेपाली दिदीबहिनी, धेरै दुःख पुखायो, उनीहरू पनि रोँदै आउँदैछ।
हजुर।
अनि उनीहरू पनि ओमनबाटै आउनुभएको रहेछ। उनीहरूले 1,80,000 तिर्नुभएको रहेछ एउटा बहिनीले। उसले भन्थ्यो हामीले त दिदी यति यति तिरेर गएको, हजुरले कति तिर्नुभयो दिदी भन्थ्यो। मैले ती के अरे फ्री भिसा गएको बहिनी म अहिले निकाल्दाखेरि नेपालबाट 2,15,000 भन्नुभयो नि श्रीमानले, 2,15,000 पठायो। म नेपालबाट पैसा पठाएर आएको बहिनी भने ऊ बहिनीले नि 1,80,000 तिरेर जानुभएको। अहिले फिर्ता ऊ त 8 दिन भएको रहेछ, म 9 दिन भएँ आज। त्यो बहिनी पनि आउनुभएको, एउटा बहिनी आउनुभएको छ न के एक महिना गएको महिनामा कामै नगरेर ऊ पनि पैसाले निक्लेर आउनुभएको छ।
यसै संस्थाका अर्को व्यक्तित्व फुर्बहादुर दोर्जे तामाङ हुनुहुन्छ। नमस्कार।
लसो फ्याफुल्ला नमस्ते।
तपाईँसँग सुरुमा उहाँ पीडित जोडिनु भयो, तर तपाईँले उद्धार गर्नु पाउनु भएन। अहिले चाहिँ एयरपोर्टमा चाहिँ सँगै हुनुहुन्छ। तपाईँहरू कता कता चुक्नुभयो पीडितलाई उद्धार गर्नलाई?
यसमा म आफै पनि सरी फिल गर्छु। एउटा कुरा उहाँको श्रीमान अघि त्यहाँ जुन गेटमा उहाँको श्रीमतीले भेटे बित्तिकै भकानिएर जुन रुनुभयो, त्यो पीडामा उहाँहरूको अथाह माया सँगसँगै बाध्यताले टाढिनु परेको पीडा हो, त्यसरी बुझेँ मैले। अर्को कुरा मसँग उहाँ कोर्डिनेट भइरहँदाखेरि, हाम्रो उजुरी गर्ने भन्ने कुरा भइरहँदाखेरि उहाँलाई चाहिँ एजेन्टले चाहिँ विभिन्न धम्की, जस्तै यस्तो गऱ्यो भने उस्तो गऱ्यो भने हामी चाहिँ तपाईँको चाहिँ मान्छे यस्तो गर्छु उस्तो गर्छु भनेर विभिन्न अघि पनि उहाँले भनिसक्नुभयो। त्यो गर्दा गर्दै पनि एजेन्टले चाहिँ उहाँले चाहिँ यति पैसा दिनु, यसरी कम्प्लेन गऱ्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर जब मसँग जोडिसकेपछि कुरा यो तपाईँ आफै पनि बुझ्नुहोस् कि 9 दिनभित्रमा पुगेर ओमन पुगेर 9 दिनपछि रिटर्न आएको अवस्था छ। यसको मतलब उहाँको श्रीमान एकदम आतिनु भएको छ। यो उहाँको अथाह प्रेम हो, उहाँको यो एकदम अथाह माया हो। किनकि कम्पनीमा काम गरेर पठाएको श्रीमती घरको काममा लगाउँछु भनेपछि उहाँ चाहिँ काममा नजाने भनेर अडिग भएर जुन फर्किनलाई कोसिस गर्नुभयो, यसमा मलाई उहाँ जोड्न आउनुभएको थियो। उहाँले बिचमा एजेन्टसँग कोर्डिनेट भएर हामीसँग उजुरी गर्ने परिपक्व भएपछि एजेन्टले थर्काएर तिम्रो श्रीमतीले यस्तो गर्छु उस्तो गर्छु भनेर नाना थरी धम्की दिएपछि चाहिँ उहाँ आत्तिएर चाहिँ उहाँले 2,15,000 रुपियाँ पैसा तिरेर उहाँलाई अवतरण गरेको अवस्था छ। संजोगवश अहिले फेरि हामी हाम्रो यहाँ अर्को साथीहरू पनि हामीले रेस्क्यु गरेका थियौँ, अरू चेलीहरू पनि ओमनबाट कुवेतबाट हामी जमघट भेट भयौँ। उहाँ खुसी हुनुभयो, मैले यस्तो गरेको थिएँ, मैले तपाईँसँग पछिल्लो समयमा कोर्डिनेट हुन सकेनौँ किनकि मलाई यस्तो बाध्यता पऱ्यो भनेर उहाँले अघि सरस्वती कुरा राख्नुभयो। यसमा हामी भन्छौँ यी दलालहरूले जति पनि सेटिङ गरेर हाम्रो राज सरले भर्खर पासपोर्ट देखाउनु भयो, उहाँले मात्रै एयरपोर्ट भिजा मात्रै छ क्या। उहाँले अघि कमेन्टमा मैले त्यहाँ मेरो लाइभमा पनि जोडेको मैले देखिरहेका थिएँ, जस्तै विदाउट भिजा कसरी इन्ट्री भयो भन्ने कुराहरू। यसलाई चाहिँ हामी एयरपोर्ट के अरे काउन्टर भिजा भन्छौँ। काउन्टर भिजामा आउजाउ गरेर इन आउट भएको देखिन्छ, तर त्यहाँको पर्मानेन्टली भिजा हानेको देखिँदैन। त्यो भिजा नहान्दा नहान्दा पनि एजेन्टले चाहिँ 2,15,000 रुपियाँ चाहिँ एउटा गैर कानुनी हिसाबबाट लिएको छ। यसमा हामी एकदमै घोर विरोध गर्छौँ र विभिन्न जुन ओमनमा रहेको सङ्घ संस्थाहरू साथीहरू पनि अघि भर्खरै कुरा भएको थियो, उहाँले पनि त्यहाँबाट पहल गर्नु होला। नेपालबाट हामीले गर्नुपर्ने, हाम्रो संस्थाले गर्नुपर्ने, हाम्रो टिमले गर्नुपर्ने जुन हामीले पहल हामी गरेर उहाँलाई न्याय दिनेछौँ।
के छ यो पैसा उठाउन सक्नुहुन्छ हजुरहरू?
दाइ अलिकता
एकदम सकिन्छ, किनकि उहाँले विशेष मेन कुरा चाहिँ उहाँलाई झुकाएर पठाएको अवस्था छ। कसैले कसैले झुकाएर पठाउन पाइँदैन, यो बिल्कुल झुकाएर पठाएको हुनाले चाहिँ त्यो पैसा उहाँको फिर्ता हुनुपर्छ। यदि फिर्ता नभएको अवस्थामा उहाँलाई मानव बेचबिखन अनुरूप हामीले कानुन बमोजिम गरेर उहाँलाई कारवाही गर्नेछौँ, उहाँलाई हामी जगाउनेछौँ यदि दिएन भने।
दाइ तपाईँलाई विश्वास छ उहाँले, तपाईँ त एकचोटि उहाँहरूबाट विश्वासघाती भइसक्नुभयो, उहाँलाई धेरैचोटि कल गर्नु।
होइन, मलाई पूर्ण विश्वास छ उहाँ सरप्रति, किनकि मैले उहाँ सरको फेसबुकमा हेरेरै उहाँ सरले त्यस्तो धेरै उद्धार गरेर होइन पीडितको दुःखलाई बुझेर उ गर्नुभएको होला, पीडितलाई राहत दिनुभएको हुनाले मैले ठ्याक्क उहाँ सरलाई भगवान् सरी सम्झन्छु। किन सँग बस अस्ति कन्ट्याक्ट हुन सकेन, तर आज आएर एयरपोर्टमा भेट्नु भनेको एकदम मैले उहाँ सरलाई भगवान् सर अझै म अलिक धेरै म पिरमा हुनाले मेरो अलिक मानसिक पनि अलिक कस्तो कस्तो भएछ, अनि सर हो कि होइन भन्ने हिसाबले मैले बोल्न नसकेर पहिला हात जोडेँ, सर तपाईँ यो होइन भनेर मैले फेसबुक देखाएँ, अनि हो सर भन्नुभयो, अनि कुरा भयो। अनि ल मेरो यस्तो यस्तो सर छ सर, तपाईँले धेरैको उद्धार गर्नुभएको छ, मैले तपाईँको फेसबुक मार्फत देखेर मैले तपाईँ सामु मैले यो मेरो दुःख बिसाउन आएको सर, के छ तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि सरले 100% सकिन्छ सर भन्नुभयो। अनि त्यही भएर म उहाँ सरकै उमा छु।
ठिक छ सर। अब उहाँको पैसा उठाउने के छ खास, पीडितले के लेख्यो भने कसरी के प्रमाणको आधारमा चाहिँ तपाईँहरूले पैसा उठाउन सक्नुहुन्छ?
मेन कुरो यो वैदेशिक ऐन मार्फत जुन तोकिएको बमोजिमको पैसाभन्दा ओभर उठाएको अवस्था छ। अर्को कुरा जुन गैर कानुन ढङ्गले चाहिँ दुबई हुँदै जुन ओमन पुर्याएको अवस्था देखिन्छ। अर्को कुरा उहाँलाई जुन काम भनेको छ, जस्तै अरू कम्पनीको काम भनेर चाहिँ उहाँलाई घरेसी कामको लागि बेच्न खोजिएको छ, योबाट स्पष्ट छ 100% उहाँलाई बेचिएको हो, उहाँलाई कुनै कम्पनीमा लगिएको होइन। यही आधार पर्याप्त छ, यही आधारबाट नै एजेन्टले पैसा उहाँको फिर्ता गर्नुपर्छ।
त्यही आधार छ कि कुनै आँसुको प्रमाणले चाहिँ तपाईँहरूले पैसा उठाउनुहुन्छ उहाँहरूको?
हाम्रो आधार त्यही हो, अघि मैले भनिहालेँ, जुन भनेको बमोजिम काम भएन, उहाँलाई सरस्वती रूपमा त्यहाँको जुन मुस्लिमहरूको घरमा बेच्न लागियो, यही तरिकाबाट पनि स्पष्ट छ, उहाँले चाहिँ त्यो पैसा वापस आउनुपर्छ।
एउटा
एजेन्टले चाहिँ यस्तो काम जुन गैर कानुनी ढङ्गले चाहिँ मान्छे पठाएर चाहिँ बेचबिखन गर्न पाइँदैन र यो चाहिँ सरसर्ती हेर्दाखेरि पनि यो एकदमै गैर कानुनी छ। यो पैसा उहाँको जुन अघि उहाँले भन्नुभयो घरबाट चाहिँ ऋण गरेर ल्याएको अवस्था छ, उहाँको छुट्टै पीडा छ, जुन उहाँ सुखले गएको होइन दुःखले गएको हो, दुःखले छुट्टिनु परेको हो। उहाँको अथाह माया प्रेम सदा अमर रहून् र उहाँको माया प्रेम देखिरहँदाखेरि यो पैसा भनेको केही पनि होइन, तैपनि उहाँले ऋण गरेर उहाँलाई उद्धार गरेको पैसा हो। यो पैसा अनिवार्य रूपमा एजेन्टले फिर्ता गर्नुपर्छ, हामी गराउँछौँ।
यो भिडियोको सन्दर्भ अलिक फरक छ। आज जसरी फ्रेममा देखिराख्नु भएको छ, उहाँलाई यो संस्थाले फ्रीमा उद्धार गरेको त होइन, तर फसेको पैसा उठाउन ठुलो पहल गर्नेछ। उहाँ पीडितले चाहिँ अर्थात् कोही पीडित हुनुहुन्छ भने, विदेश जाँदै हुनुहुन्छ भने तल के लेख्ने, के लेख्यो भने चाहिँ तपाईँहरूले सहज रूपमा पैसा उठाउन बाटो भेट्नुहुन्छ भाउचरमा।
भाउचरमा भन्नु
भाउचरमा हामीले सर्टकटमा क्लिप्सहरू हामी टिकटक फेसबुकतिर पनि हाल्छौँ, त्यो रिल्स अनि सर्टकट भिडियो पनि हाल्छौँ। त्यसबाट कन्ट्याक्ट गरेर हामीले म्यासेज कमेन्ट मार्फत पनि हामीले भेट्न सकिन्छ। अरू कुरा
होइन सर, मेरो प्रश्न चाहिँ पीडितले चाहिँ कसैलाई पैसा ट्रान्सफर गर्दैछ भने के लेख्ने, के लेख्यो भने चाहिँ?
त्यसमा हजुरहरूले म यसमा सर्टकट भन्न चाहेँ, भाउचरमा चाहिँ जो कसैले विदेशको लागि पैसा एजेन्टलाई दिँदै हुनुहुन्छ भने रिमार्क भन्ने हुन्छ त्यहाँ इङ्ग्लिसमा, जस्तै त्यहाँ चाहिँ के को लागि भन्ने कुरा हुन्छ, के को प्रयोजनको लागि भनेको हुन्छ, त्यसमा चाहिँ वैदेशिक उद्धार नेपालको लागि भनेर लेख्नु होला,
रोजगारको लागि
रोजगारको लागि भनेर हुन्छ, वैदेशिक भन्नु पर्दैन, रोजगारको लागि भनेर लेख्यो भने त्यसलाई चाहिँ सहज तरिकाले हामीले त्यो पैसा उठाउन सकिन्छ र उसलाई ठगी मुद्दा मार्फत चाहिँ उसलाई कारवाही पनि गर्न सकिन्छ र उसको नाममा गरेको जुन भाउचर छ त्यो भाउचरको हिसाबबाट नै हाम्रो मान्छे जुन आउजाउ भएको जुन हाम्रो पासपोर्ट हुन्छ इन आउट भएको त्यसबाट पनि हामीले उनीहरूलाई कारवाही गर्न सकिन्छ।
ए भनेपछि पीडितले पैसा पाउनको लागि वैदेशिक रोजगार अर्थात् रोजगारको लागि भनेर लेख्नु पर्यो र भाउचर आफूसँग सुरक्षित राख्नु पर्यो।
हजुर, सुरक्षित राख्नु पर्यो
त्यति भयो भने पैसा फस्यो पैसा उठ्ने सम्भावना छ।
एकदमै। अरू कुरा फेरि कतिपय चाहिँ विदेश नगएर पनि नेपाल हुँदा हुँदै पनि फसेको अवस्था हुन्छ, उहाँहरूले चाहिँ यो अनिवार्य यो हुनुपर्ने हुन्छ। कतिपय चाहिँ फेरि गएर पनि यसरी फसेर आएकोहरूको चाहिँ पासपोर्टले नै बताउँछ कि गएर पनि इन भएर पनि आउट भएको रहेछ, त्यो आधारले पनि हामीले कारवाही गर्न सकिन्छ।
ठिक छ दिदी, अहिले नेपाल आउनु भएको छ, खुसी हुनुहुन्छ, 9 दिनमा फर्केर आउनुभयो, संस्थासँग आबद्ध हुनुभयो, पैसै तिरेर आए पनि तपाईँ अब पैसा उठ्ने आश चाहिँ कतिको छ तपाईँलाई? एकदम आश लागिरहेछ, उहाँ संस्थाले उठाइदिन्छ भन्ने लाग्छ उहाँ श्रीमानलाई नि?
लागेछ। हजुर।
अहिले श्रीमती भेटिसकेपछि
मलाई एकदम 100% विश्वास लागिरहेको छ उहाँ सरको। मैले धेरै भन्नाले जब मेरो श्रीमती उता पीडितमा परे त्यहाँ अनुसार मैले एकदम उद्धारकर्ताको ऊ हेरिराखेँ फेसबुकमा। यहाँ आइसक्यो ठ्याक्क सरको मैले फेसबुक प्रोफाइल देखेँ अनि सरले कुवेतदेखि उद्धार गर्नुभएको थियो होइन सर, अनि देखेँ अनि सरलाई मैले मेसेज गरेँ अनि आज भेटेर उ गर्दाखेरि म खुसी छु। तर 100% उद्धार गर्नुहुन्छ होला भन्ने म आशामा छु।
छोरा मान्छेको मन कमलो हुँदैनन् भन्छन्, तपाईँ आँखामा आँसु निकाल्नुहुन्छ फेरि दबाउनुहुन्छ, यो पैसा गुमिसकेपछिको आँसु हो कि श्रीमती आइसकेपछिको आँसु तपाईँको?
यो मेरो श्रीमती आइसकेको एक त खुसीको आँसु पनि हो, एउटा दुःखको पनि हो, पैसा गुमेको भएर।
तपाईँलाई विशेष गरी श्रीमती गइसकेपछि छोराछोरीले धेरै आमा खोजेर चित्त दुख्यो कि अर्थात् श्रीमतीले उहाँ भनेको जस्तो काम पाएन भनेपछि चित्त दुख्यो?
श्रीमतीले भने जस्तो काम पाएन भनेर मेरो एकदम चित्त दुख्यो।
अहिले एयरपोर्टमै तपाईँ एक हिसाबले भावविह्वल अवस्थामा हुनुहुन्छ, श्रीमती आइसकेपछि खुसी हुनुहुन्छ,
हजुर हजुर हजुर, म धेरै खुसी छु अहिले।
केही भन्नु छ श्रीमतीलाई अहिले?
अब जे हुने भइसक्यो, अब विदेश नजाने, अब नेपालमै दुःख सुख गरेर खाने भन्ने छ।
अन्य तपाईँ जस्तो हुनुहुन्छ नि जो श्रीमतीलाई म अहिले जान्न तिमी जाऊ भन्ने खालको धेरै हुनुहुन्छ, फ्री भिजामा धेरै जाने ट्राईमा नै हुनुहुन्छ, उहाँहरूलाई केही भन्नु छ?
होइन, अब मैले भन्छु कि फ्री भिसा भनेर कुनै देशमा पनि नजाने यो अरब कन्ट्रीतिर। अब हामी त फ्री भिसाको प्रलोभनमा परेर, लोभमा परेर अहिले यो हालत भयो। धन्न मैले धेरै उमा गुहारेर श्रीमती झिकाउन सकेँ, त्यहीमा खुसी छु। र अहिले यहाँ ऊ पूर्व दोर्जे मोक्तान सरको उमा संस्थामा आबद्ध भई अझै मैले फसेको पैसा पनि पाउने आशामा छु म।
योभन्दा अगाडि कहिले श्रीमतीको अगाडि रुनु भएको थियो? अहिले त तपाईँ आँसु झार्नुहुन्छ,
अरू छैन।
कहिले रुनु भएको थिएन?
हजुर,
छोराछोरीको अगाडि पनि रुनु भएको थिएन?
छैन।
अब यो भिडियो त छोराछोरीले नै हेर्नुहुन्छ, अहिले तपाईँको श्रीमतीसँगै हुनुहुन्छ, त्यो देख्दै गर्दाखेरि मनमा त्यस्ता कुनै प्रश्न छन् छोराछोरीको लागि, श्रीमतीको लागि?
हजुर, होइन, अब मलाई केही प्रश्न छैन। अब श्रीमती आइसक्यो होइन, त्यहीमा खुसी छु।
हस्, तपाईँ धेरै अघि देखिरहनु भएको छ, अप्ठ्यारो, हामीले धेरै समय लियौँ तपाईँहरूलाई, त्यसको लागि क्षमा चाहन्छु।
अप्ठ्यारो नै भयो होला उहाँहरूलाई।
दिदी, अब यो फ्री भिजाको लागि केही भन्न मन छ?
हजुर
तपाईँको श्रीमानको आँसु त यसरी झरेको छ, एउटा छोरा मान्छे जो कोही रुँदैन, कठोर हुन्छ छोरा मान्छेको मन।
हजुर
श्रीमानको आँसु देख्दै गर्दा कहिले देख्नु भएको थियो योभन्दा अगाडि?
देखेको थिइनँ। अस्ति म जाने बेलामा नि रुनु भएको थियो।
जाने बेला त्यस्तो माया गर्ने श्रीमान छोडेर जाँदाखेरि विदेशमा कतिचोटि रुनुभयो होला होइन
हजुर, अरू बेलामा त रुनु भएन। म रोएँ, कोठाको कोठा हुँदा म रोएँ, घर सम्झेँ, छोराछोरी सम्झेँ।
श्रीमान? ठिक छ दिदी, अब तपाईँहरूको हामीले आँसु देखाउन खोजेको होइन, तर समयवश आँसु आयो, क्षमा चाहन्छु।
हस्, धन्यवाद।
तपाईँहरूलाई धन्यवाद।
हस्, धन्यवाद।
केही भन्नु छ?
अन्तमा यही भन्छु, यो जुन ओमन, कुवेत जस्तै बढी जस्तो इराक, सबैभन्दा डेन्जर जोन चाहिँ इराक भन्ने बुझ्छौँ हामी। इराकमा धेरै मूल्यमा बेच्नु हुँदो रहेछ। यो फ्री भिसा फ्री टिकटको लोभमा अनि केही पैसा कमाउने लोभमा कोही चेलीहरू नफसुन्। यो तपाईँहरूले दुःख होइन, यसमा दुःख हामीले पनि पर्छ। तपाईँहरूको आँसुमा हाम्रो पनि आँसु आउँछ, हाम्रो पनि मन हो। हामीले उद्धार गरिरहँदाखेरि तपाईँहरू सँगसँगै हाम्रो पनि आँसु आएको हुन्छ। कसैको पनि आँसु झार्ने काम नगरौँ र सर्वप्रथम तपाईँहरू जुन एजेन्टहरूले प्रलोभन देखाउँछ त्यो प्रलोभन नपर्नु। सुख दुःख यही हो। हेर्नुहोस् यहाँ मुना मदनको जोडी जस्तै जाँदाखेरि पनि रुनुभयो, अहिले श्रीमती भेट्दा पनि रुनुभयो। यो अथा माया छ, तर बाध्यताले परदेशिनु परेको छ। परदेशीले पनि ऊ भनेको जस्तो हुँदैन, तडपिनु पर्नेछ, रुनु पर्नेछ, आफ्नो खर्चिनु पर्नेछ। यस्तो पीडा कसैले नहोस् भन्न चाहन्छु।
हामीले एयरपोर्टमा अहिलेसम्म त यस्तो दृश्य देखेका थिएनौँ, श्रीमान श्रीमती जुन अवस्थामा हुनुहुन्छ यस्तो दृश्य देख्न नपरोस्।
एकदमै
तपाईँले यसलाई रोकथाम गर्नको लागि पहल गर्नुहोला।
एकदम एकदमै हस् त, धन्यवाद, thank you.
नमस्कार।